नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। शिक्षक सेवा आयोगको शिक्षा सम्बन्धी आधारभूत ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत पहिलो एकाइ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास अन्तर्गत चाहिँ तीनवटा शीर्षकहरू दिएका छन् र तीनवटा शीर्षकमध्ये शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरू अर्थात् 1.1 को कुराहरू हामी चाहिँ अध्ययन गरिसकेका छौँ, छलफल गरिसकेका छौँ। आज हामी चाहिँ दोस्रो शीर्षक शिक्षाका आधुनिक प्रवृत्तिहरूको बारेमा चाहिँ चर्चा गर्छौँ। यो शिक्षाको आधुनिक प्रवृत्ति भन्नाले चाहिँ शिक्षाको क्षेत्रमा देखा परेका विभिन्न आयोजनाहरू, परियोजनाहरूका कुराहरू चाहिँ शिक्षाका आधुनिक प्रवृत्ति अन्तर्गत चाहिँ राखिएको पाइन्छ। र शिक्षाको आधुनिक प्रवृत्ति अन्तर्गत चाहिँ सबभन्दा पहिला चाहिँ सबैका लागि शिक्षा भन्ने आउँछ। सबैका लागि शिक्षा यो युनेस्कोले नेतृत्व गरेको विश्वव्यापी अभियानको रूपमा चाहिँ सबैका लागि शिक्षालाई हेर्ने गरिन्छ। सन् 1990मा थाइल्यान्डको जोमटिनमा पहिलो सम्मेलन भयो एजुकेसन फर अलका लागि। सन् 1990मा थाइल्यान्डको जोमटिनमा पहिलो सम्मेलन भयो र सबैका लागि शिक्षा विश्व सम्मेलनबाट, सबैका लागि शिक्षा विश्व सम्मेलनबाट चाहिँ यो सबैको लागि शिक्षाको थालनी भएको पाइन्छ, सुरुवात भएको पाइन्छ। यो सबैका लागि शिक्षा सम्बन्धी बैठक चाहिँ विश्व शिक्षा मञ्चले चाहिँ बैठकको आयोजना गर्दै आएको पाइन्छ भने यो कार्यक्रम सञ्चालनको प्रगति र समन्वय युनेस्कोले गर्दै आएको पाइन्छ। कार्यक्रमको प्रगति र समन्वय युनेस्कोले गर्दै आएको पाइन्छ भने शिक्षालाई मौलिक अधिकारको रूपमा पनि स्थापित गरिएको पाइन्छ। सबैका लागि शिक्षा सम्बन्धी विभिन्न सम्मेलनहरू विभिन्न समय अवधिमा चाहिँ भएको पाइन्छ, जसमध्ये चाहिँ पहिलो सम्मेलन जोमटिन सम्मेलन हो जुन थाइल्यान्डमा भएको पाइन्छ। 1990 मार्च 5 देखि 9 सम्म जोमटिन सम्मेलन चाहिँ सञ्चालन भएको पाइन्छ भने 1990मा सन् 2000 सम्मका लागि चाहिँ कार्ययोजना निर्माण गरिएको पाइन्छ। 2000 सम्म चाहिँ कार्ययोजना निर्माण गरिएको पाइन्छ भने दोस्रो सम्मेलन डकार सम्मेलन, डकार सेनेगल सन् 2000 अप्रिल 26 देखि 28 सम्म चाहिँ सञ्चालन भएको पाइन्छ र 2000मा चाहिँ सन् 2015 सम्मका लागि, सन् 2015 सम्मका लागि चाहिँ सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता नाराका साथ चाहिँ यो कार्यक्रम अगाडि सारेको पाइन्छ भने नेपालले चाहिँ राष्ट्रिय सबैका लागि शिक्षा एजुकेसन फर अल राष्ट्रिय कार्ययोजना 2000 देखि 2015 सम्मको लागि सञ्चालन गर्यो। त्यस्तै गरी आधारभूत र प्राथमिक शिक्षा कार्यक्रम 1999 देखि 2004 सम्म सञ्चालन गर्यो। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्म सञ्चालन गर्यो। विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 2015 सम्म सञ्चालन गरेको पाइन्छ। त्यस्तै गरी तेस्रो सम्मेलन इन्चोन दक्षिण कोरिया, इन्चोन सम्मेलन जुन दक्षिण कोरियामा भएको पाइन्छ त्यो 2015 मे 19 देखि 22 सम्म सञ्चालन भएको पाइन्छ र यो 2030 सम्मका लागि, 2030 सम्मका लागि यो कार्यक्रम चाहिँ आयोजना गरेको पाइन्छ र नेपालले चाहिँ विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2030 सम्म चाहिँ बनाएर चाहिँ अवलम्बन गरेको पाइन्छ। अब जोमटिन सम्मेलन जुन थाइल्यान्डमा भएको थियो त्यो चाहिँ सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलनको रूपमा मानिन्छ। World Conference on Education for All Meeting Basic Learning Needs, Meeting Basic Learning Needs सन् 1990 को मार्च 5 देखि 9 सम्म सञ्चालन भएको पाइन्छ। यसमा चाहिँ 160 देशहरू सहभागी भए तापनि चाहिँ 155ले मात्र हस्ताक्षर गरेका थिए, अर्थात् चाहिँ औपचारिक रूपमा सहभागी देश कति भनेपछि 155 मात्र लेख्नु पर्यो। प्रायोजक युनेस्को, युनिसेफ, युएनडिपी र विश्व ब्याङ्क जस्ता संस्थाहरू सहप्रायोजकका रूपमा चाहिँ रहेका, सहआयोजकका रूपमा चाहिँ रहेका छन्। आयोजक को हो त? आयोजक विश्व शिक्षा मञ्च, विश्व शिक्षा मञ्च आयोजक र प्रायोजकको रूपमा चाहिँ युनेस्को, युनिसेफ, युएनडिपी र विश्व ब्याङ्क रहेका छन्। विद्यालय जाने उमेरका सबैलाई शिक्षाको अवसर प्रदान गर्ने र युवा एवं प्रौढहरूलाई अनौपचारिक शिक्षा दिने। यसले चाहिँ सबैका लागि शिक्षालाई दुई रूपमा हेर्न सकिन्छ। पहिलो, विद्यालय जाने उमेरका सबैलाई शिक्षाको अवसर प्रदान गर्ने र दोस्रो, युवा एवं प्रौढहरूलाई अनौपचारिक शिक्षा दिने भनेर दुईवटा कुराहरूमा चाहिँ दुईवटा कार्यक्रममा चाहिँ जोड दिएको पाइन्छ। यो सबैका लागि शिक्षा सम्मेलन जुन जोमटिन सम्मेलन भनेर भनिन्छ त्यसका चाहिँ चारवटा लक्ष्यहरू रहेका छन्। लक्ष्य चार रहेका छन्। खासै लक्ष्यको बारेमा सोधेको पाइँदैन हैन, तैपनि चाहिँ सामान्य जानकारीको लागि चाहिँ लक्ष्यहरू हेरिराखौँ। एउटा चाहिँ सर्वव्यापी प्राथमिक शिक्षा र 80%ले प्राथमिक शिक्षा पुरा गर्ने। प्राथमिक शिक्षा सर्वव्यापी हुनु पर्यो, प्राथमिक शिक्षा सर्वव्यापी हुनु पर्यो र 80%ले प्राथमिक शिक्षा पुरा गरेको हुनु पर्यो। सन् 2000 सम्ममा निरक्षरता सन् 1990 को आधारमा आधा घटाउने, अर्थात् सन् 1990 मा जति निरक्षरता दर छ त्यसलाई सन् 2000 सम्म पुग्दा पुग्दै त्यसलाई आधैमा 50% झार्ने। सिकाइ उपलब्धि 80% पुर्याउने, सिकाइ उपलब्धि उमेर समूहको आधारमा 14 वर्षको 80% पुर्याउने। प्रारम्भिक बाल विकास कार्यक्रम ECD कार्यक्रम जसलाई हामी भन्छौँ, प्रारम्भिक बाल विकास कार्यक्रम गरिब तथा सुविधाविहीन क्षेत्रमा विस्तार गर्ने, सुविधाविहीन तथा गरिब तथा सुविधाविहीन क्षेत्रमा विस्तार गर्ने भनेर जोमटिन सम्मेलनका चाहिँ चारवटा लक्ष्यहरू निर्धारण भएको पाइन्छ। त्यस्तै गरी डकार सम्मेलन सेनेगल दोस्रो सम्मेलनको रूपमा डकार सम्मेलनलाई लिने गरिन्छ जुन सेनेगलमा भएको थियो। यहाँ चाहिँ विश्व शिक्षा मञ्चको बैठक 2000 को अप्रिल 26 देखि 28 सम्म सञ्चालन भएको थियो। 26 देखि 28 सम्म सञ्चालन भएको थियो। यसमा चाहिँ 184 मुलुकहरू सहभागी भएका थिए, जसमा चाहिँ 164 सरकारी मुलुकका प्रतिनिधिहरू र 20 गैर सरकारी मुलुकका चाहिँ 20 मुलुकका चाहिँ गैर सरकारी प्रतिनिधिहरू सहभागी भएका थिए। त्यसको मिटिङ के थियो? Meeting our collective commitments, meeting our collective commitments, सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता, हाम्रो सामूहिक प्रतिबद्धता भन्ने नाराका साथ चाहिँ सबैका लागि शिक्षा अगाडि बढाइएको थियो। यसमा चाहिँ 21वटा प्रतिबद्धताहरू गरिएको थियो भने यो कार्यक्रम सञ्चालन गर्नका लागि वार्षिक 8 बिलियन डलर आवश्यक पर्ने उल्लेख गरिएको थियो। र यसको सचिवालयको रूपमा चाहिँ युनेस्कोले सहयोग गर्ने, सचिवालयको रूपमा चाहिँ युनेस्कोले सहयोग गर्ने भनेर उल्लेख गरिएको थियो। र यो डकार सम्मेलनका 6वटा लक्ष्यहरू निर्धारण गरिएको पाइन्छ। 6वटा लक्ष्यहरू: पूर्व बाल्यावस्थाका बालबालिकाको हेरचाह तथा शिक्षामा व्यापक विस्तार र सुधार गर्ने, पूर्व बाल्यावस्थाका बालबालिकाको हेरचाह तथा शिक्षकमा व्यापक विस्तार र सुधार गर्ने, सबै बालबालिकाका लागि गुणस्तरयुक्त निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षामा पहुँचको सुनिश्चितता प्रदान गर्ने, प्राथमिक शिक्षामा पहुँचको सुनिश्चितता प्रदान गर्ने, सबै युवक तथा वयस्कहरूको शिक्षाको आवश्यकता पूर्तिको सुनिश्चितता प्रदान गर्ने, शिक्षाको आवश्यकता पूर्तिको सुनिश्चितता प्रदान गर्ने, प्रौढ साक्षरतामा 50%ले सुधार गर्ने, प्रौढ साक्षरतामा सुधार गर्ने कतिले? 50%ले। यसबाट प्रश्न पनि आएको पाइन्छ, तपाईको डकार सम्मेलन कहिले भयो, जोमटिन सम्मेलन कहिले भयो, कहाँ भयो भन्ने प्रश्नहरू परीक्षामा सोधेको पाइन्छ। लैङ्गिक विभेद हटाउने, लैङ्गिक विभेद हटाउने सन् 2005 सम्ममा प्राथमिक र माध्यमिक शिक्षामा लैङ्गिक विभेद अन्त्य गर्ने, 5 सम्ममा लैङ्गिक विभेद अन्त्य गर्ने र सन् 2015 सम्ममा लैङ्गिक समानता हासिल गर्ने, लैङ्गिक समानता हासिल गर्ने, शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षहरूमा सुधार ल्याउने जस्ता 6वटा लक्ष्यहरू डकार सम्मेलनले राखेको पाइन्छ। अब नेपालको सन्दर्भमा हैन सबैका लागि शिक्षाको कुरा गर्ने हो भने नेपालले सन् 1990 को जोमटिन सम्मेलनमा पनि हस्ताक्षर गर्यो। न्युयोर्कमा भएको सबैका लागि सबै न्युयोर्कमा भएको बालबालिकाका निम्ति शिखर सम्मेलनको घोषणापत्रमा पनि नेपालले प्रतिबद्धता जनाएको पाइन्छ। त्यसै अनुरूप चाहिँ 1990मा राष्ट्रिय स्तरमा गर्नुपर्ने कार्ययोजना पनि बनायो। नेपालले कार्ययोजना पनि बनाएको पाइन्छ। कसको सहयोगमा? युनेस्को सहकार्यमा। युनेस्को सहकार्यमा नेपालले राष्ट्रिय कार्ययोजना पनि बनाएको पाइन्छ। र डकार सम्मेलनले जुन 6वटा लक्ष्य तय गरेको थियो, 6वटा लक्ष्य तय गरेको थियो, त्यसमा नेपालले थप एक लक्ष्य गर्यो। लक्ष्यमा थप एक गरी 7 लक्ष्य निर्धारण गर्यो नेपालले। सातौं लक्ष्य के हो भने मातृभाषाको माध्यमबाट प्राथमिक र आधारभूत शिक्षा सुनिश्चित गर्ने। विगतको परीक्षामा प्रश्न सोधेको प्रश्न हो यो। मातृभाषाको माध्यमबाट प्राथमिक र आधारभूत शिक्षा सुनिश्चित गर्ने नेपालले थप गरेको लक्ष्य कुन हो भनेर 18वटा सूचक सबैका लागि शिक्षा सम्बन्धी कतिवटा सूचकहरू निर्धारण गरिएका छन् भने 18वटा। विगतमा चाहिँ सोधेको प्रश्न हो, 18वटा सूचक। त्यस्तै दिगो विकास लक्ष्य र शिक्षा, दिगो विकास लक्ष्य र शिक्षा सन् 2015 सेप्टेम्बर 25मा, 2015 सेप्टेम्बर 25मा दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले 160 देशका प्रतिनिधिहरूको उपस्थितिमा दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो। जसमध्ये चाहिँ 17वटा लक्ष्यहरू निर्धारण गरिए, 169वटा परिणात्मक गन्तव्य, 169वटा परिमाणात्मक गन्तव्य र 232वटा सूचकहरूमा नेपालले 247वटा सूचक थपी, 247वटा सूचक थपी 479 सूचकहरू निर्धारण गरेको। युएनओले 17वटा लक्ष्य निर्धारण गर्यो, 169वटा परिमाणात्मक गन्तव्य निर्धारण गर्यो र 232वटा सूचक निर्धारण गर्यो। अब नेपालले के गरिदियो, आफ्नो अनुकूल चाहिँ त्यसमा चाहिँ अझ 247 सूचक थप गरिदियो र 479 सूचकहरू निर्धारण गरिदियो। परिमाणात्मक गन्तव्य कतिवटा छन्? 169। नेपालले कतिवटा सूचक थप गरेको छ? 247। नेपालले जम्मा कतिवटा सूचकहरू निर्धारण गरेको छ? 479। यसरी चाहिँ बुझ्नु पर्यो। 17 लक्ष्य, 169 परिमाणात्मक गन्तव्य र 479 सूचक। अब दिगो विकास लक्ष्य 4 मा चाहिँ सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसरको कुरा गरिएको छ। समतामूलक, समावेशी र समतामूलक, समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइ। शिक्षा सम्बन्धी गन्तव्य 7+3, शिक्षा सम्बन्धी गन्तव्य 7+3, सूचकहरू 43, विश्वव्यापी 11 र ऐच्छिक रूपमा 32। अर्थात् विश्वव्यापी रूपमा 11वटा सूचकहरू छन्। नेपालले 32वटा सूचकहरू थप गरेर चाहिँ शिक्षा सम्बन्धी सूचकहरू 43वटा निर्धारण गरेको पाइन्छ। इन्चोन घोषणा कहिले भएको पाइन्छ? सन् 2015 मे 29 देखि 22 सम्म, सरी सन् 2015 मे 19 देखि 22 सम्म, मे 19 देखि 22 सम्म चाहिँ इन्चोन घोषणा भएको थियो। त्यो चाहिँ दक्षिण कोरियामा आयोजना गरिएको थियो। आयोजक को हो? विश्व ब्याङ्क। आयोजक शिक्षा सम्बन्धी जति पनि आयोजनाहरू, बैठकहरू आयोजना गरिएका छन् त्यसको सबै आयोजक, सबैको आयोजक भनेको हो त विश्व ब्याङ्क नै हो। त्यसमा 160 देशहरू सहभागी भएका थिए भने सह आयोजकको रूपमा UNDP, UNESCO, UNHCR, UNICEF, UN Women, World Bank रहेका थिए। र शिक्षा सम्बन्धी 2030 सम्मका लागि, 2030 सम्मका लागि महत्वाकांक्षी कार्य ढाँचा पनि प्रस्तुत गरिएको थियो भने त्यसमा त पाँचवटा विषयहरूलाई उल्लेख गरिएको थियो। पाँचवटा विषयहरूलाई उल्लेख गरिएको थियो। अधिकार अर्थात् शिक्षाको अधिकार, समतामूलक शिक्षा, समावेशी शिक्षा, गुणस्तरीय शिक्षा, निरन्तर शिक्षा गरी पाँचवटा विषयहरू चाहिँ निर्धारण गरिएको पाइन्छ। अब इन्चोन घोषणा 2030 सम्मका लागि चाहिँ उनीहरूले सबैका लागि समावेशी, समतामूलक, गुणस्तरीय जीवन पर्यन्त शिक्षा भनेर भनियो। सबैका लागि समावेशी, समतामूलक, गुणस्तरीय जीवन पर्यन्त शिक्षा भनेर भनियो। र यसको चाहिँ दूरदृष्टि 7वटा र प्रस्तावना 4वटा थियो भने गन्तव्य यसको पनि 7 + 3 र सूचक 43वटा निर्धारण गरिएको पाइन्छ। अधिकारमा आधारित शिक्षा, अधिकारमा आधारित शिक्षा कुनै विभेद बिना कानुनी रूपमा सुनिश्चित गरिएको शिक्षा, कानुनी रूपमा सुनिश्चित गरिएको शिक्षा संरक्षण, सम्मान र परिपूर्ति गर्ने दायित्व राज्यको हुने र शिक्षा सम्बन्धी अधिकारको संरक्षण गर्ने, सम्मान गर्ने र परिपूर्ति गर्ने दायित्व राज्यको हुने। व्यक्तिको जन्मसिद्ध वा नैसर्गिक अधिकार, व्यक्तिले जन्मकै आधारमा पाउने अधिकारको एउटा शिक्षा हो। सन् 2004 मा युनेस्कोले राइट बेस्ड एजुकेसन अधिकारमा आधारित शिक्षा सम्बन्धी एक दस्तावेज तयार गरेको थियो, हैन। त्यसमा चाहिँ A4 एप्रोचको उल्लेख गरिएको थियो। A4 approach, availability, accessibility, acceptability, adaptability अर्थात् उपलब्धता, पहुँचयोग्य, स्वीकारयोग्य र अनुकूलन योग्य गरेर चारवटा एप्रोचहरू प्रयोग उल्लेख गरिएको थियो। युनेस्कोले सन् 2004 मा जुन दस्तावेज तयार गर्यो, जुन प्रतिवेदन बनायो, त्यसमा चाहिँ चारवटा A4 approach चाहिँ प्रयोग गरिएको थियो। त्यस्तै यसले चाहिँ होलिस्टिक एप्रोचलाई जोड दिने गरेको पाइन्छ। होलिस्टिक एप्रोचलाई जोड दिएको पाइन्छ। युनेस्कोले सन् 2007 मा ह्युमन राइट बेस्ड एप्रोच तर्फ निर्देशिका जारी गरेको पाइन्छ। 2007 मा ह्युमन राइट बेस्ड एप्रोच सम्बन्धी प्रतिवेदन पेश गरेको पाइन्छ, जसमा चाहिँ तीनवटा सूचकहरू राखिएको थियो। शिक्षामा पहुँचको अधिकार, गुणस्तरीय शिक्षामा अधिकार, सिकाइ वातावरणमा सम्मान गर्ने अधिकार भनेर त्यसमा तीनवटा सूचकहरू उल्लेख गरिएको पाइन्छ। त्यस्तै मानव अधिकार र शिक्षा, मानव अधिकार र शिक्षा सन् 1948 डिसेम्बर 10 मा फ्रान्सको राजधानी पेरिसमा संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको पाइन्छ, जसमा चाहिँ जम्मा 30वटा धाराहरू रहेका छन्। 30 धारा रहेका छन् भने धारा 26 मा शिक्षालाई मौलिक अधिकारको रूपमा उल्लेख गरिएको पाइन्छ। शिक्षा सम्बन्धी हक धारा 26 मा व्यवस्था गरिएको पाइन्छ। त्यस्तै बाल अधिकार र शिक्षा, बाल अधिकार र शिक्षा बालबालिकाले प्राप्त गर्ने जन्मसिद्ध अधिकारको रूपमा शिक्षालाई लिइन्छ। सन् 1989 सेप्टेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घको महासभाबाट बाल अधिकार सम्बन्धी महासन्धि पारित भयो। 1989 सेप्टेम्बर 20 मा महासन्धि पारित भयो र नेपालले 1990 सेप्टेम्बर 14, 1990 सेप्टेम्बर 14 मा चाहिँ अनुमोदन गर्यो, अर्थात् चाहिँ भाद्र 29 2047 मा चाहिँ के गरिदियो, अनुमोदन गर्यो। त्यसमा चाहिँ 4 भाग र 54वटा धाराहरू रहेका छन्। संयुक्त राष्ट्र सङ्घको महासभाबाट बाल अधिकार सम्बन्धी महासन्धि जुन पारित भयो त्यसमा 4 भाग र 54वटा धारा रहेका छन्। त्यसमा चाहिँ बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका कुराहरू उल्लेख गरिएका छन् भने 18 वर्ष मुनिकालाई बालबालिका मानिएको छ। र त्यसको धारा 28मा शिक्षाको अधिकार र धारा 29मा शिक्षाको उद्देश्य चाहिँ उल्लेख गरिएको पाइन्छ। अझ अलिकति चाहिँ यो बाल अधिकारकै कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला बाल अधिकार सम्बन्धी आवाज कसले उठायो भन्दाखेरि एग्लेन्टाइन जेबले चाहिँ सन् 1923 मा बाल अधिकार सम्बन्धी आवाज उठाएकी थिइन् भने 1924 मा लिग अफ नेसनबाट पहिलो बाल अधिकार सम्बन्धी विश्वको पहिलो घोषणापत्र जारी भएको पाइन्छ। बाल अधिकार सम्बन्धी विश्वको पहिलो घोषणापत्र जारी भएको पाइन्छ। 1959मा संयुक्त राष्ट्र सङ्घद्वारा बाल अधिकार सम्बन्धी 10 बुँदे घोषणापत्र जारी गरिएको पाइन्छ। 1990मा संयुक्त राष्ट्र सङ्घद्वारा बाल अधिकार सम्बन्धी 10 बुँदे घोषणापत्र जारी भएको पाइन्छ भने जानुस कोर्ज्याकलाई बाल अधिकारका पिताका रूपमा चिनिन्छन्। बाल अधिकारका पिताका रूपमा कसलाई चिनिन्छ? जानुस कोर्ज्याकलाई, जुनलाई चाहिँ पोल्यान्डका फिजिसियन पनि रहेका थिए। विक्रम सन् 2016 देखि भाद्र 4 गते, 2016 देखि भाद्र 4 गतेदेखि बाल दिवस मनाउन सुरु गरिएको पाइन्छ भने 2063बाट हटाइयो र पुनः नेपालले चाहिँ बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरेकै दिनलाई भाद्र 29लाई चाहिँ बाल दिवसको रूपमा चाहिँ मनाउन सुरु गरिदियो। र नेपालको संविधानको धारा 31मा, नेपालको संविधानको धारा 31मा शिक्षा सम्बन्धी हक उल्लेख गरिएको पाइन्छ भने धारा 39मा बालबालिकाको हक सम्बन्धी व्यवस्था गरिएको पाइन्छ भने विद्यालय शान्ति क्षेत्र 2068 जेठ 11मा घोषणा गरिएको पाइन्छ। भाद्र 29, धारा 31, धारा 39, 2068 जेठ 11 यी सबै शीर्षकहरूमा चाहिँ योभन्दा अगाडिको परीक्षाहरूमा प्रश्न सोधिएको छ, योभन्दा अगाडि प्रश्न सोधिएको छ, त्यही भएर यसलाई अलिकति राम्ररी हेर्नुहोला। यो शिक्षाको आधुनिक प्रवृत्ति अन्तर्गत यिनै कुराहरू रहेका छन् साथीहरू। त्यो बेलाका डाटाहरू अहिले प्रायः जसो चाहिँ काम नलाग्ने भइसकेका छन्, पुराना भइसकेका छन्, त्यही भएर त्यो बेलाका तथ्याङ्कहरू राखिएको छैन। अलिकति नमुना प्रश्न राखिएको छ, यही तरिकाले चाहिँ अध्ययन गर्नुहोला। मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी गरिएको हो? मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी गरिएको हो? क 1948 डिसेम्बर 10, ख 1945 डिसेम्बर 10, ग 1989 नोभेम्बर 20, घ 1990 सेप्टेम्बर 14। कहिले घोषणा गरिएको हो? 1948 डिसेम्बर 10मा घोषणा गरिएको हो। 1959मा 10 बुँदे घोषणा पत्र जारी गर्यो। 1989 नोभेम्बर 20मा बाल अधिकार सम्बन्धी महासन्धि पारित भयो। 1990 सेप्टेम्बर 14मा नेपालले अनुमोदन गरेको। मानव अधिकारको विश्वव्यापी घोषणापत्रको कति धारामा शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख गरिएको छ? मानव अधिकारको विश्वव्यापी घोषणापत्रको कति धारामा शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख गरिएको छ? क धारा 24, ख धारा 25, ग धारा 26, घ धारा 28। धारा 26मा चाहिँ शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख गरिएको छ। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? पहिलो सम्मेलन हैन, अगाडि पनि हामी हेरेका थियौँ, पहिलो, दोस्रो र तेस्रो। पहिलो, दोस्रो र तेस्रो कहाँ कहाँ भएको पाइन्छ? पहिलो जोमटिन, दोस्रो कहाँ भयो? दोस्रो डकार, अनि तेस्रो इन्चोन। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनामा कतिवटा सूचक राखिएका थिए? सूचकहरू क 12, ख 15, ग 18, घ 21। कतिवटा सूचकहरू? 18वटा सूचकहरू राखिएका थिए। बाल अधिकार सम्बन्धी महासन्धिको कति धारामा शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख गरिएको छ? बाल अधिकार सम्बन्धी महासन्धिको कति धारामा शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख गरिएको छ? धारा 24, धारा 25, धारा 26, धारा 28। कति? 28। मानव अधिकारको धारा 26मा र बाल अधिकारको धारामा 28। विश्व शिक्षा मञ्चले सबैका लागि शिक्षाका लक्ष्य परिपूर्तिका लागि कतिवटा रणनीतिहरूको सूची तयार पारेको थियो? रणनीतिहरूको सूची 12वटा। ल, अर्को प्रश्न, सन् 1994मा स्पेनको सालामाङ्का सम्मेलन केसँग सम्बन्धित छ? सालामाङ्का सम्मेलन क सबैका लागि शिक्षा, ख अनिवार्य प्राथमिक शिक्षा, ग समाहित शिक्षा, घ सर्वव्यापी आधारभूत शिक्षा। 1994मा स्पेनको सालामाङ्कामा सम्मेलन केसँग? समाहित शिक्षासँग सम्बन्धित थियो। ल साथीहरू, यिनै र यस्तै प्रश्नहरू बनाएर चाहिँ अध्ययन गर्नुहोला। Best of luck.